2080 लास्ट इयर 12को अकाउन्टबाट आएको क्वेसन छ हामीसँग। यो क्वेसनको सल्भ गर्दैछौँ। यहाँ न्युमेरिकल पार्ट गर्दैछौँ। यो न्युमेरिकलमा प्रब्लम नम्बर 9मा छ, prepare adjusting entry for commission receive in advance भनेको छ है। यहाँनिर तपाईँलाई क्वेसन नम्बर 9मा जहिले पनि त्यो एडजस्टमेन्ट भनेको चाहिँ के हो भन्दा तपाईँले जस्तो फाइनल एकाउन्ट पढ्दाखेरि, वर्कसिट पढ्दाखेरि, मल्टी इन्कम स्टेटमेन्ट पढ्दाखेरि एडिसनल इन्फर्मेसन भनेर हामीले धेरै टाइम्स पढिसक्यौँ। त्यो एडिसनल इन्फर्मेसन भनेको चाहिँ रेकर्ड गर्न छुटेको है। अकाउन्टिङ ट्रान्जेक्सन गर्दा रेकर्ड गर्न छुट्यो भने त्यसलाई एडजस्टमेन्ट अथवा एडिसनल इन्फर्मेसन भन्छ। त्यो एडिसनल इन्फर्मेसनमा दिएको जस्तो like closing stock, depreciation, appreciation, bad debt होइन, त्यहाँनिर धेरै इन्फर्मेसन छ, आउटस्ट्यान्डिङ एक्सपेन्सेस, प्रिपेड एक्सपेन्सेस भनेर कुनै न कुनै दिइरहेको हुन्छ। त्यहाँ प्रोभिजन फर ट्याक्सेसन भनेर दिइरहेको हुन्छ होइन, प्रपोज डिभिडेन्ड भनेर दिइरहेको हुन्छ। ती एडिसनल इन्फर्मेसनको त्यहाँनिर तिमीले जर्नल इन्ट्री बनाऊ है भनेर क्वेसनले सोधेको है। त्यो सबै दिने होइन कि तिनी मध्ये कुनै एउटा दिन सक्छ। र यहाँ हामीलाई दिइरहेछ प्रिपेड भनेर। तपाईँलाई कस्तो आइटम यहाँ थाहा हुनुपर्छ भन्दाखेरि एउटा डेबिट साइडमा एसेट्सको आइटम, एसेट्स भनेको सम फ्युचर डेटमा युज गर्न मिल्छ that is assets. तर हामीले सर्भिस लिइसक्यौँ, युज गरिसक्यौँ that is expenses. र एक्सपेन्सेस र हाम्रो एसेट्सहरू जहिले पनि डेबिटमा हुन्छ। र क्रेडिटमा यदि फ्युचरमा गएर कसैलाई सर्भिस दिनुपर्छ, फ्युचरमा गएर कसैलाई तिर्नुपर्छ भने that is liability. अब यहाँनिर लाइबिलिटिजको आइटम जहिले पनि क्रेडिटमा हुन्छ। र हामीले कसैलाई सर्भिस दिइसक्यौँ भने त्यो इन्कम पनि जहिले पनि क्रेडिटमा हुन्छ। यो कुरा जान्नुपर्ने हुन्छ है। र यहाँ तपाईँलाई के भनिरहेको छ भने कमिसन रिसिभ इन एडभान्स भनेको छ, भनेको काम नगरिकन, अरूलाई सेवा नदिकन पैसा चाहिँ लिइसक्यो। मैले काम पछि गर्न आउँछु तर पैसा चाहिँ मलाई अगाडि चाहिन्छ भनेर मैले सर्भिस नदिइकन, काम नगरिकन होइन पैसा लिइसक्यो भनेपछि त फ्युचरमा गएर सर्भिस दिनुपर्छ। यदि मैले सम फ्युचर डेटमा गएर कसैलाई सेवा दिनुपर्छ, यसको मतलब मैले कहीँ कतै होम ट्युसन पढाउँछु भनेर पैसा चाहिँ लिएर हिँडिसकेँ भने हो कि, अनि पैसा लिएर हिँडेपछि त फ्युचरमा गएर त पढाउनु जानु पर्यो, फ्युचरमा गएर पढाउनु पर्छ नि that is liabilities. Liabilities के भन्छ क्रेडिटमा। तपाईँले यहाँ बनाउँदा चाहिँ जर्नल इन्ट्रीको उनै बनाएर लेख्नुपर्ने हुन्छ ल, जर्नल इन्ट्रिज भनेर यो क्वेसन नम्बर 9मा। र 9मा तपाईँलाई जहिले पनि एडिसनल इन्फर्मेसन आउँछ ल, जर्नल इन्ट्रिज भनेर। ल फर्मेटको स्ट्रक्चर चाहिँ राम्रोसँगै बनाउनु पर्ने हुन्छ है। तपाईँले स्केल पेन्सिलहरू युज गर्नुहोस्। अब युज गर्नु भएन तपाईँकै कारण हो, इन्टरनल, त्यसलाई अनसिस्टमेटिक रिस्क भन्छ। आफ्नै कमी कमजोरीले आफूले जानी जानी गरेको गल्तीलाई अनसिस्टमेटिक रिस्क भन्छ। त्यो रिस्क आफै बेहोर्ने हो। आफूले त्यस्ता रिस्कलाई हामीले कन्ट्रोल पनि गर्न सक्छौँ। मेरै कारणले हो है, मैले सुधार्न सक्छु भन्यो भने त त्यो रिस्कलाई त हामीले कन्ट्रोल गर्न सक्छौँ नि त। ल यहाँनिर मैले भर्खर के भन्यो, एडभान्स कमिसन भनेको काम नगरिकन, सेवा अरूलाई नदिकन पैसा लिँदैमा त्यसलाई इन्कम भन्न हुँदैन। इन्कम हुनलाई अरूलाई सेवा दिइसकेको, अरूको काम गरिदिइसकेको हुनुपर्छ है। त्यसै काम गरेको छैन भने फ्युचरमा सर्भिस दिनु पर्यो, फ्युचरमा सर्भिस दिनुपर्छ भने that is liability. त्यसो भए एडभान्स कमिसन लाइबिलिटिज, लाइबिलिटिज क्रेडिटमा हुन्छ, त्यहाँ टु एडभान्स कमिसन। अनि यहाँ हामीले डेबिटमा चाहिँ यहाँ हेडिङ जे छ, यहाँ स्यालेरी छ भने स्यालेरी लेख्नुहोस्, इन्ट्रेस्ट छ भने इन्ट्रेस्ट लेख्नुहोस्, जे छ त्यही लेख्नु। Commission account debit, commission account debit भनेर। ल यहाँनिर अमाउन्ट दिएको छ तपाईँलाई 5000। ल बिङ एडभान्स कमिसन अन भनेर, सरी एडभान्स कमिसन भनेर, एडभान्स कमिसन रिसिभ, यसलाई अननोन पनि भन्छ है उसलाई। न्यारेसन चाहिँ त्यहाँ तपाईँले जोइसमा जे भनेको छ त्यही लेख्नुहोस् भनेको। ल यो क्वेसन नम्बर 9 यति मात्र गर्नुहोस् भनेको है। र अर्को क्वेसन नम्बर 10मा तपाईँलाई इनडाइरेक्टबाट पछिल्लो समयमा यो क्वेसन नम्बर 10मा प्रायः क्यास फ्लोबाट दिइरहेछ र यहाँनिर नि तपाईँलाई प्रायः इनडाइरेक्टबाट दिइरहेछ। तर इनडाइरेक्ट यसपालि इनडाइरेक्ट आउने चान्स भएको कारणले इनडाइरेक्ट जान्नु महत्त्वपूर्ण छ। हामीले भिडियो पनि बनाएको छौँ, दुईवटा इनडाइरेक्टको अलरेडी भिडियो हालिसकेका छौँ। त्यहाँनिर तपाईँले प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ, 12को उसमा गएर त्यहाँनिर प्लेलिस्टमा गइसकेपछि तपाईँलाई बिबिएस फर्स्ट इयर भन्ने आउन सक्छ, बिबिएस सेकेन्ड भन्ने आउन सक्छ, बिबिएम बिएचएम भन्ने आउन सक्छ, 11 भन्ने आउन सक्छ, मास्टर भन्ने आउन सक्छ। त्यहाँ 12मा गएर त्यहाँनिर क्लिक गरेर भित्र हेर्नु होला। र अब यहाँनिर त्यहाँनिर हामीले दुईवटा राखिदिएको छौँ र एउटा हिसानको गर्ने क्रममा पनि त्यहाँ इन्डाइरेक्ट गरेको छौँ। लगभग त्यो भित्र हामीलाई तिनवटा इन्डाइरेक्टमा आइसकेको छ। ल यहाँ अब हामीलाई क्वेसन नम्बर 10मा cash flow statement using indirect method. Indirect मेथडमा regular खर्चको रेकर्ड हुँदैन। ल युजिङ इन्डाइरेक्ट। यो इन्डाइरेक्ट मेथड आयो भने अपरेटिङ चेन्ज हुन्छ र इन्भेस्टिङ र फाइनेन्सिङ चाहिँ एज it is है, पहिला जसरी गर्थ्यौ त्यसरी। मैले योभन्दा अगाडि भिडियोमा राम्रोसँग भनिदिइसकेको छु। यदि तपाईँलाई अपरेटिङ यो इन्डाइरेक्ट मेथडमा कन्फ्युजन हुन्छ भने इन्भेस्टिङ पहिला गर्न पनि पाइन्छ। इन्भेस्टिङ अगाडि गरेर त्यसपछि फाइनेन्सिङ गरेर अनि अपरेटिङ लास्टमा गर्न पाइन्छ। त्यो अपरेटिङ नै फर्स्टमा गर्नुपर्छ भन्ने त्यो होइन। ल अब यहाँनिर तपाईँलाई सुरुमा नेट इन्कम भनेर दिएको छ। ल नेट इन्कम भनेर, ल नेट इन्कम पहिला योभन्दा नि पहिला हेडिङ नै लेखौँ अपरेटिङ भनेर। ल cash flow from operating activities. ल पहिला हामीले डाइरेक्ट मेथड भएको भए cash collection from debtors, cash pay to creditors भन्दै लेख्छौँ। इन्डाइरेक्टमा त्यस्तो हेडिङहरू लेख्नु पर्दैन। ल यहाँ नेट इन्कम भनेर दिएको छ। ल नेट इन्कम भनेर दिएको छ। नेट इन्कम भनेर तपाईँलाई क्वेसनमा दिएको छ 7 लाख दिएको छ। ल यो फाइनल भेल्यु भएको भएर टोटलमा गएको। अनि यसमा यदि तपाईँलाई नन अपरेटिङ एक्सपेन्सेसहरू छ, नन अपरेटिङ एक्सपेन्सेस छ अथवा नन क्यास एक्सपेन्सेस छ भने यता गर्ने। ल नन अपरेटिङ छ, नन अपरेटिङ इन्कम छ भने यहाँ राख्ने। ल नन अपरेटिङ रेगुलर नहुने ट्रान्जेक्सन भनेको ल non operating income or gain छ भने यता राख्ने। र यहाँनिर तपाईँलाई नन अपरेटिङ भित्रको तपाईँलाई एउटा नन अपरेटिङ प्रफिट भन्यो, यो प्रफिट इन्कम एउटा यही दिइरहेछ। ल यसको डाइरेक्टली अमाउन्ट दिएको छ 30,000, यो अमाउन्टलाई लेस गर भनेको हो, यसको केही पनि दिएको छैन भने राख्नै पर्दैन। अब एक मार्क्सलाई धेरै दिने कुरो पनि भएन। र करेन्ट एसेट्स भनेको दिएको छ डिक्रिज इन करेन्ट एसेट्स भन्यो, एसेट्स डिक्रिज भयो भने क्यास इन्क्रिज हुन्छ। ल डिक्रिज इन करेन्ट एसेट्स, यसको आइटम होइन छुट्टै करेन्ट एसेट्स। अब त्यसमा कन्फ्युजन हुन्छ भने त्यो के अरे सेट 1 पार्ट 1मा गएर हेर्नुभयो भने पार्ट 1मा हामीले कन्सेप्ट राखेको छ, त्यो कन्सेप्टबाट हेरेर सिक्न सक्नुहुन्छ। यति गऱ्यो भने हाम्रो अपरेटिङ आयो। ल 1 लेख्ने, total cash flow from operating भनेर लेख्ने, अपरेटिङ एक्टिभिटिज भनेर। यो घटाउने गर्दाखेरि यो 7 लाखमा यो घटाउने अनि यो जोड्दाखेरि 7,10,000 आयो। ल तपाईँलाई इन्डाइरेक्टमा यति गर्ने 10मा। र अब 11मा सोधेको छ इओक्यूबाट। इओक्यू भनेको इकोनोमिक अर्डर क्वान्टिटी भन्छ। इकोनोमिक अर्डर क्वान्टिटी भनेको एक पटकमा कति सामान अर्डर गर्दा हाम्रो फ्याक्ट्रीको कस्ट मिनिमाइज हुन्छ, खर्च कम हुन्छ भनेको। यहाँनिर क्वेसन नम्बर 11मा छ हाम्रो। पहिला गिभन सारौँ, 11मा के के गिभन दिइरहेछ। 11मा दिएको छ if ordering cost per order rupees 300 भनेको छ। एक पटक अर्डर गर्दाखेरि जस्तो हामीले इन्डियाबाट नेपालमा सामान ल्याउँदा, तराईबाट यहाँ काठमाडौँमा ल्याउँदा होइन, अथवा के अरे चितवनबाट लिँदाखेरि या बङ्गलादेशबाट लिँदा, पाकिस्तानबाट लिँदा, कतिबाट कहीँ कतैबाट लिँदाखेरि त्यो यहाँ स्टोरसम्म ल्याउँदा लागेको चार्जलाई हाम्रो अर्डरिङ कस्ट भन्छ। ल अर्डरिङ कस्ट भनेर क्वेसनमा दिएको छ, यसलाई हामीले ओ भनेर डिनोट गर्छौँ, कहीँ कतै कस्ट पर अर्डर पनि भन्न सक्छ। ल अर्डरिङ कस्ट पर अर्डर भनेर एउटा अर्डर गरेको, एकपटक अर्डर गरेको, ल पर अर्डर गरेको त्यहाँनिर 300 लाग्छ भनेको छ। र क्यारिङ कस्ट भनेको अब सामान त मगायो होइन, सामान मगाएर अब स्टोरमा लेखेर नि कस्ट लाग्छ है। किनेर ल्याउँदा बाटोमा गाडी भाडा तिरेको, बाटोमा कोही टुटफुट हुन्छ कि भनेर त्यसको लागि इन्सुरेन्स गरेको, लोड गर्दा लागेको चार्जलाई चाहिँ अर्डरिङ कस्ट भन्छ। अब सामान किनेर स्टोरमा लिएर राखेपछि फेरि स्टोरको भाडा दिनु पर्यो, त्यहाँ मान्छे रेखदेख गर्नलाई एक्स्ट्रा मान्छे राख्नु पर्यो, त्यो मान्छेलाई पैसा तिर्नु पर्यो। अब लङ टर्मसम्म राख्नु पर्यो भने टेम्परेचर मेन्टेन गर्नु पर्यो, त्यसको लागि खर्च गर्नु पर्यो होइन, अथवा भाडा तिर्नु पर्यो होइन, त्यहाँनिर त्यो खर्चलाई चाहिँ क्यारिङ कस्ट भन्छ। ल क्यारिङ कस्ट डाइरेक्टली क्वेसनले दिएको छ, क्यारिङ कस्ट भनेर 2 पर युनिट भनेर, 2 पर युनिट भनेर दिएको छ। र अर्को सँगसँगै दिएको छ एनुअल रिक्वायरमेन्ट भनेर। एनुअल रिक्वायरमेन्ट भनेको वर्षभरि कति चाहिन्छ भनेको, एक वर्षमा कति केजी, कति युनिट, कति लिटर हामीलाई चाहिन्छ। लिटरमा दिन सक्छ, युनिटमा दिन सक्छ, केजीमा दिन सक्छ, जेमा नि दिन सक्यो। यदि यहाँ युनिटमा दियो भने एन्सर पनि युनिटमा, केजीमा दियो भने एन्सर पनि केजीमा। र हामीलाई सोधेको छ इकोनोमिक अर्डर क्वान्टिटी, EOQ भन्छ सर्टमा। यसको फर्मुला छ √2AO divide by C। हामीले यसको फर्मुला पनि लेखिदिएको छौँ, त्यहाँ फर्मुला हेरेर पनि तपाईँ आउन सक्नुहुन्छ। कन्सेप्ट सहितको फर्मुला छ हाम्रो, च्याप्टर वाइज पनि बनाइदिएको छ हाम्रो। 2 भनेको फर्मुलाको 2, ए भनेको यहाँनिर दिएको छ, ए भनेको 30,000 र ओ भनेको 300 र सी भनेको नि हाम्रो 2, यसलाई 2 2 काट्यो। अब यहाँ रुटमा भयो 9, यहाँ चारवटा 0, यो 3ले 3लाई मल्टिप्लाई गर्दा 9, यहाँ चारवटा, यहाँ 2 गरेपछि छवटा 0, र यो छवटा 0 9को यो रुटबाट बाहिर ल्याउँदाखेरि यसको आउँछ 3000 युनिट। यसले भन्न खोजेको एक पटकमा 3000 सामान मात्र अर्डर गर्यो भने हाम्रो फ्याक्ट्रीमा मटेरियलको अभाव पनि हुँदैन, लेबरले काम नपाउने समस्या नि हुँदैन, धेरै भएको कारणले स्टोरेजको समस्या आउने होइन, धेरै लिएको कारणले सस्ता के अरे सामानहरू एक्सपायर्ड हुने, थोरै लिएको कारणले लेबरले काम नपाउने, थोरै मगाएको कारणले गर्दाखेरि समयमा प्रडक्सन रोकिएको कारणले कस्टमरले सामान के अरे सर्भिस नपाउने, त्यो अवस्था चाहिँ हुँदैन र तिम्रो कस्ट पनि मिनिमाइज हुन्छ है भन्न खोजेको यो के भनेको है। अब यहाँनिर तपाईँलाई क्वेसन नम्बर 12 मा प्रोराटाभित्रबाट प्रोराटाभित्रबाट नि अझ तपाईँलाई के दिइरहेछ भन्दा एडभान्स भनेको। अब एडभान्स भनेको कस्तो हो भन्दाखेरि जस्तो यहाँनिर एउटा एप्लिकेसन, अलोटमेन्ट अनि फर्स्ट एन्ड फाइनल। अब एडभान्स भनेको बुझौँ, यहाँ के भयो, एप्लिकेसन भनेको इन्भेस्टर कम्पनीमा सेयर किन्न आउने हो, म यो कम्पनीमा लगानी गर्छु भनेर पैसा लिएर आउने हो, त्यसको बापत कम्पनीले उसलाई सेयर दिने हो। अनि कम्पनीले एप्लिकेसनको पैसा चाहिँ इन्भेस्टरसँग कहिले पनि माग्दैन, इन्भेस्टर आफै आउने हो। डियर इन्भेस्टर, मेरो कम्पनीमा यदि तिमीलाई लगानी गर्ने इच्छा लाग्छ भने मेरो कम्पनीको सेयर किन्न आऊ मात्र भन्न मिल्छ, पैसा ल्याऊ भन्न चाहिँ मिल्दैन। जो मान्छेलाई त्यो कम्पनीप्रति विश्वास हुन्छ, त्यो कम्पनीमा लगानी गर्यो भने आफ्नो इन्भेस्टमेन्ट होइन ग्रो हुन्छ, आफ्नो पैसा होइन एक्सपान्ड हुन्छ भन्ने लाग्छ, ती मान्छेले चाहिँ आएर इन्भेस्टमेन्ट गर्ने हो, ती मान्छेले आएर लगानी गर्ने हो, तिनीहरूले आफै आएर पैसा बुझाउने हो। जो यो कम्पनीमा इन्भेस्टमेन्ट गर्नको लागि इन्ट्रेस्टेड छ होइन, त्यो मान्छेले, जो मान्छेले कम्पनीको सेयर किन्न आउँछ, ती सेयर किन्न आएका मान्छेलाई जब कम्पनीले सेयर दिन्छ, ती सेयर दिएको इन्भेस्टरसँग नै अलोटमेन्ट र फर्स्ट एन्ड फाइनल कलको पैसा कल अफ गर्ने हो। त्यहाँ घुम्न आएको मान्छेलाई कल अफ गर्न मिल्दैन। अनि यो चाहिँ कम्पनीले आफै कल अफ गर्छ, ल तिर्न आऊ भन्छ। कम्पनीले चाहिँ अलोटमेन्टको पैसा तिर्न आऊ भन्यो, एकजना यो गरेर पैसा ए म पछि आउन भ्याउँदिनँ, यसको पैसा नि माथि दिएर जान्छु भनेर यदि फर्स्ट एन्ड फाइनल कलको पैसा कम्पनीले नमाग्दै कुनै इन्भेस्टरले यो लास्टको पैसा लगेर यहाँ तिर्यो भने त्यसलाई कल्स इन एडभान्स, माग्दै नमागेको पैसा आयो भने त्यसलाई कल्स इन एडभान्स भन्छ। भनेको एउटा स्टुडेन्टले 11 पढिरहेछ, प्यारेन्ट्सले 12 को पैसा पनि दिएर जानुभयो भने that is call advance है। ल यति सम्झिनु, यहाँ एडभान्सको केस छ, कल्स इन एरर्सको केस छैन। र यहाँ क्वेसनले भनेको छ A limited company issue 15,000 share of 100 is a 10% premium payable as follows भनेर दिएको छ। कम्पनीले के गरिरहेछ भने कम्पनीसँग अहिले बेच्नको लागि 15,000 सेयर छ, 15,000 सेयर चाहिँ के अरे अफर गरिरहेछ। डियर इन्भेस्टर, मेरो कम्पनीको 15,000 सेयर किन्न आऊ, मेरो सेयरको रेट 100 हो, तर मैले 100मा दिँदैन, 10% प्रिमियममा किन्न आऊ, यानि कि 100 प्लस 10 प्रिमियम गरेर 110मा मेरो कम्पनीको सेयर किन, मेरो कम्पनीमा इन्भेस्टमेन्ट गर, मेरो इन्भेस्टमेन्टले तिमीहरूको पैसालाई ग्रो गरिदिन्छ हैन, तिम्रो फ्युचरमा टन्न नाफा दिन्छ भनेर इन्भेस्टरलाई कन्भिन्स गर्दैछ। र अनि यहाँनिर तपाईँलाई दुईटा दिएको, सरी तिनवटा दिएको छ। अनि यसले 110मा एप्लिकेसनमा 30 रुपिज लिएर बुझाइदेऊ, अलोटमेन्टमा 40 बुझाउ र फर्स्ट एन्ड फाइनलमा 40 गरेर 110 यसरी 3 इन्स्टलमेन्टमा 110 रुपियाँ लिएर बुझाउ भनेर इन्फर्मेसन दिएको छ। र तल आएर के भनेको छ भने कम्पनीले चाहिँ 15,000 मात्र छ, 15,000 को मात्र अफर गर्यो र तल आएर के भनेको छ एप्लिकेसन ओ रिसिभ फर 30,000, तर इन्भेस्टरले 30,000 सेयर माग्यो कम्पनीसँग है। अब कम्पनीले चाहिँ 15,000 मात्र बेच्न राखिरहेको छ, इन्भेस्टरले 30,000 माग्यो भने यसलाई ओभर सब्सक्रिप्सन भन्छ। ओभर सब्सक्रिप्सन भनेको कम्पनीले बेच्न राखेको स्टक, कम्पनीले बेच्न राखेको सेयरभन्दा इन्भेस्टरले धेरै किन्न आयो, धेरै फर्म भर्यो, धेरै अप्लाई गर्यो भने that is call over subscription. अब यहाँनिर के भएको छ भने अनि कम्पनीले डिसाइड गर्नु पर्यो, यहाँ त धेरै आयो होइन, कम्पनीसँग भएको सेयरको भन्दा बढी आयो। अनि कम्पनीले के डिसाइड गर्यो भन्दाखेरि ग्रुप छुट्याइदियो, ल कसलाई दिने कसलाई नदिने होइन। ल अप्लाई को कोले गरेको हो, अप्लाई भनेको इन्भेस्टर अनि अलोटेड भनेको कम्पनीले दिने। अहिले कम्पनीले बेच्नको लागि जम्मा 15,000 सेयर राखेको छ, इन्भेस्टरले 30,000 किन्न आइरहेछ, यहाँ 15,000 बढी आयो, कम्पनीसँग छैन। अनि कम्पनीले के डिसाइड गर्यो त, कसलाई दिने त यो 15,000 सेयर? एउटा मात्र कम्पनीमा सेयर किन्न आउने होइन, हजारौँ मान्छे किन्न आउँछ। त्यहाँ मध्ये के गर्यो, out of this applicant for 5,000 share were allotted full भन्यो। 30,000 मध्ये पहिलो ग्रुप एले किन्न 5,000 आयो, उसलाई पनि 5,000 दियो भनेको छ। जति सेयर माग्यो त्यति नै दियो। अब कम्पनीसँग भएको 15,000 मध्ये ग्रुप एले 5,000 लग्यो भनेपछि अब कम्पनीले अझै 10,000 सेयर दिन सक्छ। र अर्को भनेको छ 20,000 applicant were allotted 10,000। अर्को बी भन्ने ग्रुप जसले 20,000 किन्न आयो, कम्पनीले उसलाई 10,000 मात्र दियो। अनि यस्तोलाई प्रोराटा भन्छ। प्रोराटा भनेको धेरै आएको जुन पैसा हो अहिले फिर्ता नगर्ने, तपाईँको धेरै आएको पैसा म अरू इन्स्टलमेन्टमा मिलाउँछु, अरू इन्स्टलमेन्ट तिर्न आउँदा त्यहाँ मिलाउँछु भने that is called pro rata. Pro rata भनेको कस्तो हो भने, ल वैशाखको भाडा 5,000 हो, घरमा बस्ने मान्छेले 7,000 दियो, यो 2,000 म फिर्ता गर्दैन, तपाईँ जेठमा तिर्न आउँदा मिलाइदिन्छु भन्यो भने that is called pro rata. अर्को किस्तामा मिलाउने, फिर्ता चाहिँ अहिले नदिने भनेको। अब हेर्नु त, कम्पनीसँग 15,000 थियो, एले 5,000 लगिदियो कम्पनीको सेयर, बीले 10,000 लगिसक्यो भनेपछि 15,000 सेयर। अब कम्पनीसँग एउटा सेयर पनि छैन, जो किन्न आए पनि कम्पनीले फिर्ता गरिदिन्छ, कम्पनीसँग सेयर छैन भन्छ। त्यसो भए यहाँ कति पुग्यो त, 20 र 5 25, 25 अप्लाई भएको त होइन, अप्लाई त 30 भयो, अझै छुट्यो 5। अब यो 5,000 बाँकी रहेको जुन सेयर छ, कम्पनीमा सेयर छैन, यसको पैसा कम्पनीले अहिले नै फिर्ता गर्छ है। यदि कम्पनीसँग सेयर छैन तर एप्लिकेन्टहरू छ होइन, सेयरमा कम्पनीको सेयर किन्न आउनेहरू चाहिँ त्यहाँ लाइन छ, अप्लाई गर्नेहरू चाहिँ छ, कम्पनीसँग सेयर छैन भने त्यस्तो अवस्थामा कम्पनीले के गर्छ, उनीहरूलाई रिफन्ड गरिदिन्छ। कम्पनीसँग सेयर छैन भनेर पैसा लगेर जानु छ भने पैसै फिर्ता गर्छ है, त्यसलाई चाहिँ रिफन्ड भन्छ। प्रोराटा भनेको धेरै किन्न आयो, कम्पनीले कम दिन सक्यो, अनि धेरै आएको पैसा अहिले फिर्ता नगरेर अलोटमेन्ट अथवा फर्स्ट एन्ड फाइनल कलमा मिलाउने गरी चाहिँ तिनीहरूलाई के गर्छ, कन्भिन्स गरेर पठाउँछ। ल जर्नल इन्ट्रिज, हाम्रो केस यहाँ प्रिमियमको छ र प्रिमियम कल्स इन एरर छैन, उल्टो एडभान्स छ। ल यहाँ सिरियल नम्बर लेखेँ मैले, यहाँ डेट उ नभएको कारणले सेयरमा होइन चैतको 12 गते यस्तो केही पनि दिँदैन, त्यही मैले सिरियल नम्बर लेखेँ, डेट लेख्नु केही फरक पर्दैन। जर्नलमा बनाएको कुरा सबै लेजरमा ट्रान्सफर हुने भएको भएर यहाँ हामीले लेजर फोलियो लेख्छौँ। ल डेबिटको रुपिज र क्रेडिटको रुपिज। अब यहाँ राम्रोसँग हेर्नु है, अन एप्लिकेसन भनेको कम्पनीमा इन्भेस्टरले कति सेयर भर्यो भन्न खोजेको। ल एप्लिकेसन रेट क्वेसनले, एप्लिकेसनको रेट क्वेसनले राखेको छ 30 रुपिज। यहाँ हेर्नु है, जब यो एप्लिकेसनको रेट जुन 30 राख्छ त्यहाँनिर चाहिँ कम्पनी घरमा गएर पैसा उठाउन जाने। ल मेरो कम्पनीमा लगानी गर्ने कि नगर्ने, पैसा दिने कि नदिने भन्न मिल्दैन। कम्पनीले एउटा के गर्छ, त्यसलाई सेक्युरिटिजहरू इस्युज गर्छ। कम्पनीको सेयर बेच्न राख्यो अथवा डिभेन्चरहरू बेच्न राख्यो या प्रिफरेन्स सेयरहरू बेच्न राख्यो भने त्यसलाई फाइनेन्सियल सेक्युरिटिज इस्युज भन्छ। ती बेच्न राख्ने, डिभेन्चर इस्युज गर्ने अथवा तपाईँलाई कमन सेयरहरू इस्युज गर्ने या प्रिफरेन्स सेयर इस्युज गर्ने भन्छ। यसको मतलब बिजनेसलाई एक्सपान्ड गर्नको लागि, बिजनेस ग्रो गर्नलाई संस्थालाई पैसा के अरे चाहिरहेछ र त्यो पैसा चाहिँ इन्भेस्टरलाई, जो मान्छेसँग पैसा छ, जो मान्छेसँग सरप्लस भएको पैसा छ, एक्सेस बचेको पैसा छ, त्यो पैसा मेरोमा लगानी गर भन्यो कि यसको बदलामा हामीले सेयर दिनुपर्छ है। त्यसो भए यहाँ के भइदियो भन्दा कम्पनीले 15,000 बेच्न राख्यो, यहाँ एले 5,000 सेयर भर्यो कम्पनीको, बीले 20,000 भर्यो, सीले 5 भर्यो, टोटल 30,000 सेयर भर्यो भनेपछि त्यही 30,000 सेयरको पैसा आउँछ कम्पनीमा। किनभने एप्लिकेसन भनेको इन्भेस्टर आउने हो, इन्भेस्टर तिनवटा ग्रुपमा आइरहेछ, अप्लाई गरिरहेछ। ए भन्नेले 5,000 भर्यो, बी भन्नेले 20 भर्यो, सी भन्नेले 5 भर्यो, टोटल 30,000 सेयर भरे। त्यसो भए उनीहरूले के गरे, एप्लिकेसनमा कम्पनीसँग आएर 30,000 सेयरको पैसा बुझाए। त्यही भएर त्यही 30,000को पैसा कम्पनीमा आयो। रेकर्ड कम्पनीले राख्ने हो, इन्भेस्टरले राख्ने होइन। इन्भेस्टर भटाभट कम्पनीमा लगानी गर्न आइरहेछन्, पैसा बोकेर आइरहेछन्। कति सेयरको पैसा बोकेर आइरहेछन् अहिले भन्दा 30,000। त्यही भएर ओभर भयो। तर कम्पनीसँग 30,000 चाहिँ छैन, 30,000 र सुरुको अप्लाई गरेको 30 रुपियाँ लिने गरेको थियो। ल यहाँ 9 लाख पैसा आयो। अहिले 9 लाख पैसा कहाँबाट आएको छ त भन्दा इन्भेस्टरले एप्लिकेसनको पैसा दिइरहेछ कम्पनीलाई, त्यही एप्लिकेसनबाट पैसा आयो भन्नु पर्यो। र सेयर एप्लिकेसन अकाउन्ट। ल सुरुमा अप्लाई इन्भेस्टरले गर्ने हो, इन्भेस्टरले कम्पनीमा पैसा बोकेर आउँछ, कम्पनीमा पैसा आउँछ, धेरै आउन पनि सक्छ, कम पनि आउन सक्छ। कम्पनीले जति बेच्न राखेको ट्याक्कै त्यति नै आउँछ भन्ने छैन। इन्भेस्टरले धेरै सेयर भर्न सक्छ, इन्भेस्टरले जति सेयर भर्यो त्यति सेयरको पैसा आउने हो कम्पनीलाई। ल 30,000 भरे, अनि 30,000मा कम्पनीले त 15,000 दिने हो हैन। अब कम्पनीले यहाँ धेरै आयो, अब मिलाउनु पर्यो। धेरै आयो भन्दैमा सबै पैसा राख्न मिल्दैन, फिर्ता दिने कि पछि मिलाइदिन्छु भन्ने कि, यी दुईटाको अप्सन हुन्छ कि फिर्ता गरिदिनु पर्यो कि पछि मिलाइदिन्छु ल पैसा भन्नु पर्यो। ल एप्लिकेसन भनेको जति उनीहरूले अघि भरेको त्यो हो। ल 30,000 सेयर भरेका थिए, रेट 30 गरेर 9 लाख बुझाए, अनि कम्पनीले के डिसाइड गर्यो भन्दा 15,000 बढी आयो, कम्पनीसँग भएको सेयरभन्दा 15,000 बढी आयो, त्यही भएर यसले सी भन्ने ग्रुपलाई निल भनेको अहिले नै फिर्ता गर्ने। ल जुन ग्रुप सी हो, सीलाई के भन्न पठायो भन्दा कम्पनीमा सेयर छैन, त्यही भएर अघि पैसा तपाईँले दिनुभएको थियो, कम्पनीमा पैसा आयो डेबिट, अब कम्पनीले पैसा फिर्ता गर्छ क्रेडिट। ल ब्याङ्क भन्दा यसरी क्रेडिट आयो भने फिर्ता गर्यो, 5,000 सेयर किन्न आउने, यसलाई सेयर नभएको कारणले लगानी दिन नसकेको कारणले सबैले 30को रेटमा तिरेको छ नि, रिफन्ड पनि 30को रेटले गर्ने। ल 1,50,000 फिर्ता गर्यो। यहाँ त बीले अझै बढी तिर्यो, बीले 20,000 सेयर भर्यो, 10,000 सेयर पायो, 10,000 सेयरको पैसा पाएन, अथवा 10,000 लगानी गर्न, 10,000 सेयरको लगानी गर्न पाएन भने प्रोराटा भन्यो भने ल बीलाई के भन्ने, तपाईँको 10,000 सेयरको पैसा बढी आयो, त्यो पैसा तपाईँले मलाई अलोटमेन्ट दिन बाँकी छ, अलोटमेन्ट तिर्न आउँदा तपाईँको पैसा अलोटमेन्टमा मिलाइदिन्छु, 10,000 सेयर तपाईँले बढी अप्लाई गर्नुभयो, तपाईँले नि मलाई 30को रेटले तिर्नु भएको, तपाईँको 3 लाखको पैसा म अलोटमेन्ट तिर्न आउँदा मिलाइदिन्छु भन्न खोजेको। यसको कन्सेप्ट बुझ्नु भएको छैन भने यसको नि भिडियो छ, प्लेलिस्टमा छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ, कन्सेप्ट डिटेलमा छ। ल हेर्नु त 15,000 धेरै आएको थियो नि त, यो 15,000मा 5,000 अहिले फिर्ता गरिदियो, 10,000को पैसा म पछि अर्को किस्तामा तिर्न आउँदा मिलाउँछु भन्यो। अनि बाँकी रहेको कम्पनीले जति लगानी गर्न खोजेको हो, कम्पनीले जति सेयरहरू इस्युज गर्न खोजेको त्यही इस्युज गर्न लागेको सेयरको पैसा मात्र लगानी गर्ने। कम्पनीसँग त 15,000 सेयर हो, 15,000 इन्टु रेट आउनुपर्ने 30 हो, यही पैसा मात्र लगानी गरिदिन्छ। ल क्यालकुलेट गर्नु त बोथ साइड इक्वल आउँछ। जहाँ डेबिट र क्रेडिट लेखेको हुन्छ त्यहाँ जहिले पनि इक्वल हुनुपर्छ, त्यो अकाउन्टिङ प्रिन्सिपल हो, अकाउन्टिङ कन्सेप्ट हो। ल ब्याङ्क सेयर एप्लिकेसन मनी, कम्पनीले पैसा उठायो, त्यही इन्भेस्टरको पैसा लगेर लगानी गरिदिने हो। लगानी गर्नको लागि पैसा लिएको, खानालाई देखाउनलाई लिएको त होइन। त्यो पैसा कहाँ युज गर्यो त, कुन उद्देश्यको लागि पैसा लिएको, त्यही उद्देश्यको लागि प्रयोगमा आइरहेछ, इन्भेस्टमेन्ट भइरहेछ भन्नु पऱ्यो नि त। ल share application money transfer to share capital, ल transfer to share capital. Share capital भनेको सेयरमा लगानी गरिदियो जुन उद्देश्यको लागि। जस्तो अब कम्पनीलाई पैसा किन चाहिएको हुनसक्छ भन्दा कम्पनीले एउटा रियल इस्टेट घर जग्गा कारोबारको लागि पैसा चाहिएको हुनसक्छ, नयाँ ब्रान्च खोल्नको लागि हुनसक्छ, नयाँ मसिन किन्नलाई हुनसक्छ, नयाँ भेहिकल किन्नको लागि हुनसक्छ, नयाँ प्रडक्ट बनाउन लागि पैसा चाहिएको हुनसक्छ। जुन उद्देश्यको लागि इन्भेस्टरबाट पैसा मागेको हो, जुन उद्देश्यले, जुन विश्वासले इन्भेस्टरले संस्थालाई पैसा दिएको, त्यही उद्देश्यको लागि युज गर्नुपर्छ। ल अब यो त इन्भेस्टरले पैसा तिर्यो, कम्पनी लगानी गर्यो। अब अलोटमेन्ट छ, यो अलोटमेन्ट भनेको इन्स्टलमेन्ट हो। यो अलोटमेन्टको पैसा चाहिँ इन्भेस्टरले अघि जस्तै गरेर आफै बुझाउने होइन। जब कम्पनीलाई पैसाको आवश्यकता पर्छ, बिजनेसलाई अझै ग्रो गर्नुपर्ने हुन्छ, एउटा बिल्डिङको ठाउँमा दुईवटा बिल्डिङ बनाउनु पर्ने हुनसक्छ, नम्बर अफ स्टुडेन्ट धेरै बढेको कारणले, फ्लो राम्रो भएको कारणले, एउटा कलेज थियो, एउटा बिल्डिङमा चलिरहेको थियो, स्टुडेन्टको फ्लो राम्रो छ, त्यहाँनिर कलेजले राम्रो रिजल्ट निकालिरहेको छ भने स्टुडेन्ट बढ्छ, बढेपछि बिल्डिङ थप्नुपर्ने हुन्छ, बिल्डिङ थप्यो भने पैसा चाहिन्छ, पैसा थप्यो भने इन्भेस्टरबाट माग्ने हो होइन। त्यसो भए यो अलोटमेन्टको रेट 40 छ, त्यहाँ प्रिमियम पनि छ है, प्रिमियम सहित माग्नु पर्यो। कम्पनीले बेचेको सेयर यो होइन, कम्पनीले बेचेको सेयर कति हो 15, एलाई 5,000 सेयर बेच्यो, बीलाई 10 बेच्यो, सीलाई बेचेको छैन, 15,000 सेयर बेचेको हो भने त्यही 15,000को मात्र पैसा उठाउने हो। कम्पनीले कल अफ गर्दा आफूले बेचेको सेयरको मात्र पैसा माग्ने हो, इन्भेस्टरले कति अप्लाई गरेको थियो त्यसको पैसा माग्ने होइन। कम्पनीले कति सेयर दिन सक्छ त, कति बेच्न सक्छ त, 15,000 मात्र थियो कम्पनीसँग, त्यही 15,000 सेयरको पैसा माग्ने हो। यहाँ प्रिमियम छ, यदि प्रिमियम भनेको एक्स्ट्रा चार्ज लिने इन्भेस्टरसँग, डिस्काउन्ट भनेको कस्टमरलाई डिस्काउन्ट दिने हो अथवा इन्भेस्टरलाई डिस्काउन्ट दिने हो। यदि कसैलाई डिस्काउन्ट दिनु छ या कसैबाट एक्स्ट्रा चार्ज लिनु छ भने पछि पैसा बोकेर आएको बेलामा भन्न मिल्दैन, पहिले कल अफ टाइममा भन्नुपर्छ। ल डियर इन्भेस्टर, सेकेन्ड किस्ताको पैसा प्रिमियम सहित तिर्न आऊ भनेर खबर गर्नुपर्छ। खबर गर्नु भन्नुको मतलब पैसा लिएर आऊ मात्र भने हो, त्यसै पैसा आएको त छैन, त्यहाँ ब्याङ्क लेख्न मिलेन।
ल अब कम्पनीले पैसा माग्दा आफूले बेचेको 15,000 सेयर र अलोटमेन्टमा प्रिमियम सहित 40, 6 लाख। अब प्रिमियम भनेको 10 रुपियाँ बढी लिइरहेछ। कसरी थाहा भयो भन्दा सेयरको रेट 100 छ, कम्पनीले 110मा बेच्न राखिरहेको छ, त 10 रुपियाँ फाइदा भइरहेछ, कम्पनीलाई फाइदा भयो। फाइदा जहिले पनि क्रेडिटमा हुन्छ, टु सेयर प्रिमियम। ल प्रिमियम भनेको त्यो 15,000 सेयर लाने सबैसँग प्रिमियम लिने हो। 15,000 सेयर बेच्यो, सबै सेयरको 10 रुपियाँ एक्स्ट्रा चार्ज लिने हो। ल 1,50,000। ल टु सेयर क्यापिटल भनेको चाहिँ क्यापिटलले चाहिँ प्रिमियम पनि जोड्दैन, डिस्काउन्टलाई पनि घटाउँदैन। यसको काम चाहिँ खासमा यदि प्रिमियम नभएको भए यसको एक्चुअल रेट कति हो त्यो बताउँछ। यसले प्रिमियम सहित 40 माग्यो, यदि प्रिमियम नभएको भए रेट कति हो? 30। रेट 30 हो, 10 रुपियाँ एक्स्ट्रा चार्ज लगायो, त्यही भएर 40 मागेको हो। ल यो कल अफ गर्यो, कल अफ भनेको पैसा लिएर आऊ भनेको। ल being share allotment money made due, कम्पनीले पैसा मागिरहेछ, डियर इन्भेस्टर सेकेन्ड इन्स्टलमेन्टको पैसा तिर्न आऊ भन्यो। अब हेर्नु त यहाँ अलोटमेन्टको केही सर्टन अमाउन्ट चाहिँ पैसा यहाँ 3 लाख आइसकेको छ है। त्यो 3 लाख कसले तिरेको भने त बी ग्रुपले 20,000 सेयर भरेर 10,000 मात्र सेयर लगेर 10,000को पैसा कम्पनीले पछि मिलाउँछु भने अब यहाँ मिलाइदिनु पर्यो, राम्रोसँग ध्यान दिनु, यहाँनिर झुकिन्छ। ल कम्पनीले इन्भेस्टरसँग इन्भेस्ट उसको हाम्रो अलोटमेन्टको यहाँ 40 भएको रेट हेर्ने, यो होइन नि, यो रेट गरेर 6 लाख पैसा उठाउनु छ। कम्पनीले 6 लाख पैसा उठाउनु थियो, 6 लाखमा यहाँ हेर्नु त 3 लाख त अलरेडी दिइसकेको छ, कसैले नि डबल पैसा दिन्न, 3 लाख मात्र आउँछ। हेर्नु त 6 लाख चाहिँ अलोटमेन्टबाट आउनुपर्ने, 3 लाख त अगाडि दिइसकेको थियो, घटाइदिनु पर्यो। अनि भने हो नि त तपाईँले धेरै दिएको पैसा चाहिँ म अलोटमेन्टमा मिलाउँछु भने हो नि त, अनि अलोटमेन्ट आएपछि त मिलाइदिनु पर्यो। तर यहाँ के भएको छ भने एउटा सेयर होल्डरले फर्स्ट एन्ड फाइनल कलको केही सर्टन अमाउन्ट पैसा यहाँ तिरेर गइसक्यो भनेको छ, त्यसलाई कल्स इन एडभान्स भन्छ। यहाँ तल के भनेको छ भने one share holder holding 800 share paid full value of allotment भनेको छ। 800 सेयर लानेले फर्स्ट एन्ड फाइनल कलको पैसा पनि अलोटमेन्टमा सबै बुझाएर गयो भनेपछि पैसा एक्स्ट्रा आयो, एक्स्ट्रा आएपछि पैसा बढेर आयो प्लस होइन त, धेरै आउनु त फाइदा जस्तो हो, त्यही भएर क्रेडिटमा। माग्दै नआएको पैसा हुँदा इन्कम जस्तो देखियो, त्यही भएर क्रेडिटमा। ल कल्स इन एडभान्स 800 सेयर लाने सेयर होल्डरले फर्स्ट एन्ड फाइनल कलको रेट जुन 40 हो त्यो पैसा लिएर यहाँ दिइसक्यो। ल 32,000 पैसा एक्स्ट्रा दिएछ, 32,000 पैसा एक्स्ट्रा दियो। अब यो पैसा चाहिँ कम आउँछ है फर्स्ट एन्ड फाइनलमा। त्यसो भए 6 लाख आउनुपर्ने थियो अलोटमेन्टको पैसा, 3 लाख अगाडि दिइसकेको भएर 3 लाख लिनु थियो, 3 लाखमा एउटाले 32,000 एडभान्स दियो, त्यही भएर पैसा टोटल आयो 3,32,000। किन 3 लाख आएन, किन बढी पैसा आयो भन्दा एउटाले एडभान्स दिएर गयो। कुन इन्स्टलमेन्टको पैसा आयो, ब्याङ्क भनेको पैसा आएको, के को पैसा मागिरहेको थियो कम्पनीले भन्दा अलोटमेन्टको। ल सेयर अलोटमेन्ट यहाँनिर म बुझाउँछु अझै। कम्पनीले अलोटमेन्टबाट 6 लाख पैसा लिनु थियो, 6 लाखमा प्रोराटा ग्रुपले 3 लाख अलरेडी दिइसकेको थियो, जम्मा पैसा लिनु थियो 3 लाख, 3 लाखमा एउटाले 32,000 एडभान्स दियो, त्यही भएर 3,32,000 पैसा आयो। ल कल्स इन एडभान्स भनेको कम्पनीले अलोटमेन्ट माग्यो, इन्भेस्टरले फर्स्ट एन्ड फाइनलको पैसा नि सँगै तिर्न आएछ। ल being share allotment money, share allotment money receive. ल अब फर्स्ट एन्ड फाइनल, त्यो फर्स्ट एन्ड फाइनल कल पनि अघिको जति गरेर कल अफ गर्ने। ल डियर इन्भेस्टर लास्ट इन्स्टलमेन्टको पैसा लिएर आऊ भन्ने हो, तर यहाँ एउटाले एडभान्स दिइसकेको छ है। अब एउटै पेजमा नसकेपछि लाइन मात्र तान्ने हो, फर्मेटमा फेरि डेट पर्टिकुलर लेख्न पाइन्न। अब यो हामी 3मा पुग्यौँ, 3 भनेको फर्स्ट एन्ड फाइनल। ल share first and final call, first and final कलमा अझै 40 लिनु, यो 40 एकजनाले माथि दिइसकेको छ है। अब पहिला के गर्ने, dear investor first and final कलको पैसा लिएर आउनुहोस् भन्नु पर्यो कम्पनीले। जब कम्पनीलाई पैसाको आवश्यकता पर्छ, जब इन्भेस्टमेन्ट एक्स्ट्रा अपर्च्युनिटी आउँछ अनि मात्र पैसा माग्छ। त्यसो भए पहिला कल अफ गर्नु पर्यो कम्पनीले। ल share first and final call account debit, कम्पनीले बेचेको सेयर 15,000, र लास्ट किस्ताबाट लिनुपर्ने रेट 40। यहाँ डिस्काउन्ट प्रिमियम केही पनि छैन यस उसमा अलोटमेन्टमा थियो है, सबैमा हुन्न। ल 6 लाख। अब यहाँनिर सेयर क्यापिटल फर्स्ट एन्ड फाइनलको सेयरको पैसा मागेको, ल त्यो सेयरको पैसाको लास्ट किस्ताको पैसा लिएर आउनुहोस् भन्यो। अब यहाँ यो क्यापिटलमा किन मल्टिप्लाई भएन भने यसमा प्रिमियम पनि इन्क्लुड छैन, डिस्काउन्ट पनि इन्क्लुड छैन नि, त्यो एक्ज्याक्टली प्योर भेल्यु हो होइन। प्योर भेल्युलाई चाहिँ मल्टिप्लाई गरिरहनु पर्ने। जब यहाँनिर मिक्स हुन्छ, यहाँ 40मा त प्रिमियम थियो, त्यही भएर एक्चुअल देखाउनु होला, रेट 30 हो, 10 रुपियाँ प्रिमियम, त्यही भएर 40 भएको भनेर देखाउनु पर्यो। ल यहाँ 40 नै रेट हो, त्यही भएर मल्टिप्लाई गरिरहनु परेन, रेटै 40 हो। बिङ सेयर पैसा कल अफ गर्यो, कल अफ गरेर पैसा आउँदैन, खबर मात्र पाए। अब इन्भेस्टरले थाहा पाएपछि पछि पैसा लगेर जान्छन्, जहिले पैसा आउँछ कम्पनीले बल्ल ब्याङ्क भनेर देखाउँछ, पहिला कम्पनीले माग्ने हो अनि मात्र रिसिभ गर्ने हो। Share first and final call money due. अब कम्पनीले माग्यो, अब इन्भेस्टरले पैसा बोकेर आउँछ, ओहो लास्ट किस्ता तिर्नेलाई भयो भने। अब यहाँ राम्रोसँग ध्यान दिनु, ब्याङ्क अकाउन्ट डेबिट भनेर सबैले तिरेको भए चाहिँ 6 लाख पैसा आउँथ्यो, तर एउटाले त अगाडि दिइसक्यो अलोटमेन्टको पैसा, त्यो पैसा त कम आउँछ। त्यसो भए पैसा नआउँदा लस जस्तो देखियो, तर अघि चाहिँ माग्दै नमागेको पैसा आयो, इन्कम जस्तो भयो, इन्कम क्रेडिटमा आउँछ। अब माग्दाखेरिको पैसा कम आउँछ, पैसा कम आउँदा लस जस्तो देखियो, त्यही भएर डेबिटमा। कल्स इन एडभान्सलाई चाहिँ दुई पटक देखाउनुपर्छ। ल calls in advance account debit 32,000, 6 लाखमा 32 कम आयो भनेपछि 5,68,000 आयो। ल टु कुन इन्स्टलमेन्टको पैसा भन्दा share first and final call. ल share first and final call. Advance भनेको जुन इन्स्टलमेन्ट माग्यो त्यही पैसा आउँछ भने त्यस्तोलाई एडभान्स भन्दैन। कम्पनीले अलोटमेन्ट माग्यो तर इन्भेस्टरले, कुनै इन्भेस्टरले, सबैले होइन, कुनै इन्भेस्टरले पछि भ्याउन्न कति गइरहनु, टाइम वेस्ट मात्र गइराख्यो होइन। कसले अब गाडीमा जाने रहेछ भने भाडा टाढा रहेछ भने भाडा खर्च अनावश्यक रूपमा, आफ्नै गाडी रहेछ भने फ्युल चार्ज किन खर्च गर्ने, खर्च मेन्टेन गर्छु म त अहिले नै तिरेर जान्छु भन्न सक्छ कतिपयले। ल being share first and final call, final call money receive. ल कल अफ गर्यो, कल अफ गरेर इन्भेस्टरले पैसा दिन्छ, त्यही पैसा रिसिभ गर्छ। यहाँ इन्भेस्टरले रेकर्ड गर्ने होइन, रेकर्ड अर्गनाइजेसनले गर्ने हो, कम्पनीले गर्ने हो, कम्पनीबाट सोच्नु पर्ने हुन्छ है। अब यहाँ हाम्रो क्वेसन नम्बर 12मा थियो, क्वेसन नम्बर 12मा थियो, यो 12 है, क्वेसन नम्बर 12मा, यो 2080मा आएको, 2080मा एनइबी बोर्डबाट आएको क्वेसन गरिरह हामीले। अब यो 13 पछि, सरी 12 पछि 13मा भेन्डर कम्पनी छ। यहाँनिर भेन्डर कम्पनी भनेको के हो? कुनै एउटा बिक्री गर्न राखेको संस्था किन्ने, त्यहाँ भएको मसिन किन्ने, त्यसको भेहिकल किन्ने, त्यसको इक्विपमेन्ट किन्ने र किनेर त्यसलाई पैसा नदिने, अनि के भन्ने, मेरै कम्पनीको सेयर किन, मेरो कम्पनीमा लगानी गर भनेर त्यसको पैसाको बदलामा हाम्रो कम्पनीको त्यसलाई सेयर दिने हो भने that is called vendor. संस्था किन्ने, त्यसको बदलामा केही सर्टन उसलाई के गर्ने, सेयर दिने। ल यो 13को है, 13को एमा छ अथवा आईमा छ, 13को आई भनेर दिएको रहेछ। ल यहाँ भएका एसेट्सहरू अथवा संस्थाले टेकन ओभर गरेको डेबिटमा राख्ने। यहाँ के भनेको छ भने a company purchase following assets at an agreed price of rupees 4 lakh, 4 लाखमा किन्यो, 4 लाख दिन्छु भनेको छ होला, मसिन किन्यो होला, भेहिकल किन्यो होला, इक्विपमेन्ट लिएको होला, त्यसको बदलामा तिमीलाई म 4 लाख दिन्छु भन्यो, त्यो 4 लाख दिन्छु भन्यो भने त्यसलाई भेन्डर भन्छ है। र अब 4 लाख दिन्छु भनेपछि त होला नि त फर्निचर लिने होला, त्यहाँबाट मसिन लिने होला। यसले 4 लाखमा किन्ने भएपछि त्यहाँबाट ल्यान्ड एन्ड बिल्डिङ लियो, जनरल एन्ट्री हो, त्यहाँ ल्यान्ड एन्ड बिल्डिङ लेखेर मार्क्स आउँदैन, जनरल एन्ट्रीमा अकाउन्ट डेबिट लेख्नुपर्छ। ल land and building account debit, ल land and building account debit, यहाँनिर ल्यान्ड एन्ड बिल्डिङ लिएको छ, 2,50,000को बिल्डिङ लियो, फर्निचर पनि लिएछ। पहिला पहिला लाइबिलिटिजको आइटम पनि दिन्थ्यो, लाइबिलिटिज दियो भने त्यो लाइबिलिटी चाहिँ क्रेडिटमा हुन्छ। ल फर्निचर अकाउन्ट एसेट्स र लाइबिलिटिज कहिले पनि सेम प्लेसमा हुँदैन, एउटा डेबिट भयो भने एउटा क्रेडिटमा हुन्छ, किनभने एसेट्स र लाइबिलिटिज भनेको टोटल्ली फरक हो। लाइबिलिटिज भनेको रेस्पोन्सिबिलिटी पुरा गर्नुपर्ने, कसैलाई लगेर दिनुपर्ने, एसेट्स भनेको फ्युचरमा युज गर्न पाइने आफ्नै हो है। ल यहाँनिर अब स्पेस हुनुपर्ने छ, डेबिटमा पुगेन भने गुडविल, क्रेडिटमा पुगेन भने क्यापिटल रिजर्भ। यहाँनिर के गर्यो, दुईटा जोड्दा 3,50,000को एसेट्स किनेर 3,50,000को एसेट्स किनेर 4 लाख दिन्छु भनेको छ। 50,000 एक्स्ट्रा किन दियो? संस्था राम्रो छ, चलेको संस्था हो, चलेको संस्था छ भने एक्स्ट्रा पैसा दिनुपर्ने हुन्छ, that is called goodwill. ल यहाँ भेन्डर कम्पनी, भेन्डर भनेको कतिमा किन्यो त? क्वेसनले माथि यतिमा पर्चेस गर्यो भनेको छ, 4 लाखमा किन्यो। डेबिटमा पुगेन भने गुडविल लेख्ने, क्रेडिटमा पुगेन भने क्यापिटल रिजर्भ। ल संस्था राम्रो थियो, राम्रो भएको कारणले एक्स्ट्रा पैसा तिरेछ, यो गुडविल अकाउन्ट डेबिट। फेरि गुडविल कहाँ छ भन्नु होला? यो ब्यालेन्सिङ फिगर, ब्यालेन्सिङ फिगर भनेको डेबिट र क्रेडिट बनाउनलाई कति थप्यो भने बराबर हुन्छ त्यो भन्नु खोजेको होला। बिङ यो कुनै एउटा संस्थाले के गर्यो, भेन्डर कम्पनीको एसेट्स टेकन ओभर गर्यो, त्यहाँ बिङ एसेट्स टेकन ओभर भनेर भयो। अब एसेट्स त किन्यो, 4 लाख दिन्छु भन्यो, अनि त्यो 4 लाखको कम्पनीको सेयर दिने हो, पैसा दिने होइन। ल मेरो कम्पनीको 4 लाख बराबरको यति सेयर दिन्छु भन्छ। अब यहाँनिर तपाईँलाई the company paid किनेपछि त दिनु पर्यो, पर्चेज कन्सिडरेसन किनेको value, amount by issue share of 100 is, ल कम्पनीको सेयर एट पार भनेको छ, 100मै दिने। त्यसो यो भेन्डर कम्पनीलाई यसले के निर्णय गर्यो भन्दा कम्पनीको सेयर दिने निर्णय गर्यो। ल भेन्डर कम्पनीको बिक्री गरेको कम्पनीलाई त्यो संस्था किनिदिए बापत उसलाई पैसा नदिने, कम्पनीको सेयर दिने, तर कति सेयर दिने भनेको छैन। यस्तो बेलामा तपाईँले फर्मुला वर्किङ नोट गर्नुपर्ने हुन्छ, नम्बर अफ सेयर। ल माथि पर्चेज प्राइस कतिमा किन्यो संस्था, पर्चेज कन्सिडरेसन पनि भन्छ, भेन्डर कम्पनी भन्छ, र कतिमा किन्यो त value of share, value of share पारमा किन्यो भने 100, पारभन्दा बढीमा किन्यो भने होइन मोर देन 100, डिस्काउन्टमा किन्यो भने 100 भन्दा कम। यहाँ के गर्यो, 4 लाखमा किन्यो, पारमा, पार भनेको 100, ल गर्दा उसले 4000 सेयर दिने भएछ। यहाँ लेख्छौँ भेन्डर कम्पनीलाई उसले बेचे बापत पैसा नदिने, हाम्रो कम्पनीको सेयर दिने, त्यसलाई सेयर क्यापिटल भन्छ। ल कति सेयर दिने भन्दा 400 इन्टु 100, सरी 4000 है। यो क्यापिटल लेखेको ठाउँमा कहिले पनि प्रिमियमको भ्यालु इन्क्लुड गरेको हुनु हुँदैन। ल के गर्यो, सस्ता किनेर बिङ 4000 सेयर बेचिदियो। ल 4000 share issue at par भनेर लेख्ने। यति गऱ्यो भने हाम्रो 2 मार्क्स आउँछ। अब यहाँ पछि तपाईँलाई सेकेन्डमा सोधेको छ डेभेन्चरबाट। ल सेकेन्डमा सोधेको छ डेभेन्चर 30को, यो 13को हाम्रो सेकेन्डमा, ल 13को यो फर्स्ट थियो, सेकेन्डको फर्मेट एउटै हुने भएको कारणले मैले स्पेस किन गर्ने भनेर यहीँनिर गर्ने निर्णय गरेँ। ल यसलाई मलाई आशा छ तपाईँले सारिसक्नुभयो। ल अब डिभेन्चर भनेको कम्पनीले बिजनेस एक्सपान्ड गर्नको लागि, बिजनेस ग्रो गर्नको लागि पैसा चाहियो, अथवा डिभेन्चरको कन्सेप्ट छैन भने यसको नि भिडियो छ, पहिला त्यो कन्सेप्टको पार्ट पढ्नु, पार्ट राम्रोसँग सिक्नु, अनि मात्र यहाँ डिभेन्चर गरेको बुझ्नुहुन्छ। कतिपयले डाइरेक्ट हेर्दा नबुझ्न सक्नुहुन्छ, समस्या आउन सक्छ। पढिरहेकोलाई चाहिँ ठ्याक्कै याद हुन्छ यो किन डेबिट भयो, यो किन क्रेडिट भयो भन्ने कुरा होइन। अब पढेको छैन, सिधै प्रब्लम फेस गरेको छ भने बुझिँदैन। चाइनिज बोले जस्तो निहा होइन, निहा भने जस्तो, जापानिज भनेर अनि कोनिचिवा होइन, ओहाइयो गोजाइमास भने जस्तै, गोहानो ताबेमासका भने जस्तै हुन्छ, के के हुन्छ यहाँ। अब यहाँनिर तपाईँलाई सेकेन्डमा दिएको छ a company limited issue 8000 number of debenture, त्यसलाई मल्टिप्लाई गर्ने, अरू केही गर्न मिल्दैन। र डिभेन्चरको अगाडि 7% भनेको छ, 7% भनेको इन्ट्रेस्ट, यसमा इन्ट्रेस्टको केही कुरै हुँदैन। अफ रुपिज 100 is भन्यो, पहिला ऋण लिने हो, ऋण लिनेलाई चाहिँ इस्यु भन्छ र म्याच्युरिटी टाइम सकेपछि फिर्ता गर्नुपर्छ, that is call redemption. ल इस्यु भनेर रेट 100 रहेछ, खासमा डिभेन्चरको रेट अथवा लोनको रेट जहिले नै 1000 हुन्छ, क्वेसनले 100 भनेको छ, हामीले 100 नै मान्छौँ। अब 100 कम्पनीले के भन्यो भने मेरो कम्पनीको 100को डिभेन्चरलाई, मेरो कम्पनीको 100को रेटलाई 5%मा डिस्काउन्टमा किन्दा हो, 100को 5% भनेको 5 रुपियाँ डिस्काउन्ट, त्यसो भए 100मा 5 रुपियाँ डिस्काउन्ट दियो कम्पनीले, त्यहाँ कम्पनीलाई जम्मा पैसा 95 मात्र आयो, किनभने कम्पनीले डिस्काउन्ट दियो, 100 पाएन। यसो सोच्नुहोस् त, 100को आफ्नो डिभेन्चरको भ्यालुलाई 95मा बेचेपछि 5 रुपिस लस, लस डेबिटमा। किन लस भयो भन्दा कम्पनीले डिस्काउन्ट दियो। अब ऋणले त तिर्नु पर्यो, अब रेट 100 छ, यसलाई पार भ्यालु भन्छ। अब यसले के गर्यो त्यो 100को भ्यालु, अब ऋणले त तिर्नु पर्यो, अनि यसले के गर्यो भने रिडेमेबल आफ्टर 10 इयर्स, 10 वर्षको लागि लिएको रहेछ।
यसले कुनै व्यक्तिबाट 10 वर्षको लागि ऋण लिएको र 10 वर्षपछि एक्स्ट्रा 10% थपेर दिन्छु भनेको छ। ल 100 दिन्न, तिमीलाई 10% थप्छु, एक्स्ट्रा दिन्छु, प्रिमियम सहित दिन्छु भन्यो। अब 100को 10% भनेको 10 रुपियाँ एक्स्ट्रा दिन्छु भन्यो। त्यसो भए 10 रुपियाँ एक्स्ट्रा दिने हो भने 100 त दिन पर्यो, 10 रुपियाँ प्रिमियम दिनु पर्यो, 110 रुपियाँ लगाएर पे गर्नु पर्यो। ल पेड भनिदिएँ मैले। त्यसो भए कम्पनीले 100 रुपियाँ ऋण फिर्ता गर्नु पर्ने, कम्पनीले 110 लगाएर तिर्यो, 10 रुपियाँ बढी तिर्यो, बढी तिरेपछि संस्थालाई फेरि पनि लस भयो। किन लस भयो भने प्रिमियममा तिर्यो, धेरै तिर्यो, दुई पटक लस भयो, लस अलवेज डेबिट। त्यसो भए एकपटक ऋण लिन्छ, एकपटक म्याचुरिटी टाइम सकेपछि ऋण फिर्ता गर्छ। त्यहाँ दुईटा केस, कतिपय टिचरहरूले तिनवटा केस देखाउने चलन थियो पहिला पहिला, त्यो हटिसक्यो, पुरानो हामी जान्नौँ, नयाँ प्रविधि युज गर्छौँ। त्यसै हामी यहाँ लेख्छौँ at the time of issue, ऋण लिँदा भन्न खोजेको, at the time of issue भनेर। ल at the time of issue भनेको ऋण लिँदा कम्पनीले के गर्यो, 100मा 5 रुपियाँ डिस्काउन्ट दिएर 95 लियो। पहिला ऋण लिने भनेको संस्थामा पैसा आउने हो, त्यही भएर यहाँ लेख्छौँ हामी ब्याङ्क अकाउन्ट डेबिट, संस्थामा पैसा आउँछ, ब्याङ्क अकाउन्ट डेबिट ऋण लिने हो, संस्थालाई एक्सपान्ड गर्नु छ, 100को रेटलाई डिस्काउन्ट दिएर जम्मा 95 लियो। त्यसो भए कम्पनीलाई 5 रुपियाँ लस भयो, लस अलवेज डेबिट। त्यसो भए यहाँनिर लेख्नुपर्छ डिस्काउन्ट दिएर लस भएको, ल डिस्काउन्ट अन इस्यु एकाउन्ट, ऋण लिँदा अफ डिबेन्चर भनेको अकाउन्ट डेबिट, डिस्काउन्ट दिएर 5 रुपियाँ लस भयो, 8000 एउटा डिबेन्चरमा 5 रुपियाँ लस। अर्को तिर्दा के गर्यो, यसले 100 रुपियाँ तिर्ने बेलामा 110 लगाएर तिर्यो, फेरि 10 रुपियाँ तिर्यो होइन। यसले पहिला भनेको थियो ऋण लिँदा नै सुरुमै, रिफन्ड गर्ने बेलामा होइन, ऋण लिँदा नै तिमीलाई मैले तिर्दाखेरि तिम्रो पैसा फिर्ता गर्दा एक्स्ट्रा दिन्छु भनेको थियो। कहिले भन्छ भन्दा इस्यु टाइममा, ऋण लिँदा भनेको चाहिँ सुरुमै थाहा भएको भएर यसलाई नि सुरुमै देखाउनु पर्ने हुन्छ। त्यो धेरै तिरेकोलाई चाहिँ लस लेख्ने चलन हुन्छ, लस अन रिडेम्सन नलेखेर लस अन इस्यु लेख्नुपर्ने हुन्छ। लस अन इस्यु किन लेखेको त भन्दा त्यो त रिडेम्सनमा टाइममा तिरेको भन्न सक्छ। यसले प्रिमियम सहित तिर्छु भनेर त इस्यु टाइममा भने हुन्छ नि त, मलाई 100 रुपियाँ देऊ, तिमीलाई फिर्ता गर्दा म 110 दिन्छु नि त, पहिले भन्ने हो नि त, इस्यु टाइममै भन्ने हो, ऋण लिँदा नै भन्ने हो। त्यो र कहिले थाहा भयो भन्दा ऋण लिँदा थाहा भयो, त्यो धेरै तिर्नुपर्छ भन्ने कुरा कहिले थाहा भयो, इस्यु टाइममा त्यो इस्यु लेखेको। ल 8000 र तिर्ने बेलामा 10 रुपियाँ बढी तिर्नुपर्छ, योभन्दा बढी डेबिटमा कहिले नै हुन्न। ल टु कति पर्सेन्ट ब्याज तिर्छु भनेर ऋण लिइरहेछ भन्दा 7%। ल 7% डिबेन्चर, र डिबेन्चरलाई जहिले पनि पारमा राख्ने। ल डिबेन्चर एकाउन्ट यदि डिस्काउन्ट नदिएको भए 8000 इन्टु 100 रुपिस लिनुपर्ने। ल यो भयो हाम्रो 40,000, यो 7,60,000, र यो भयो हाम्रो 80,000। अनि प्रिमियम छ, यदि क्वेसनमा एउटा प्रिमियम छ भने एउटा मात्र राख्ने, दुईटा प्रिमियम छ भने दुईटा राख्ने, छैन नलिने। एउटा इस्यु टाइमको हुनसक्छ, एउटा रिडेम्सन टाइम। इस्यु टाइममा प्रिमियम छैन, रिडेम्सन टाइममा प्रिमियम छ, एउटा प्रिमियम छ। यदि एउटा प्रिमियम छ एउटा क्रेडिटमा, दुईटा प्रिमियम छ दुईटा छैन नलेख्ने। त्यो प्रिमियम के को छ त्यो चाहिँ खुलाउनु पर्छ। प्रिमियम कुन टाइमको भन्दा प्रिमियम चाहिँ रिडेम्सन टाइमको। ल रिडेम्सनलाई मैले आरइडिएन भने है, टाइम वेस्ट गरेन। 8000 प्रिमियम 10% भनेको चाहिँ 100को 10% 10 रुपियाँ हुन्छ, 80,000। अब क्यालकुलेट गर्नु, बोथ साइड इक्वल हुन्छ। यो चाहिँ ऋण लिएको केस हो। ल एकपटक ऋण लिएको, म्याचुरिटी टाइम सकेपछि त्यही लोनलाई रिफन्ड गरेको दुईटा गर्नुपर्ने हुन्छ। ल यहाँ कति पर्सेन्ट ब्याज तिर्छु भनेर ऋण लिइरहेको छ भन्दा 7%। त्यसो हामी के गर्छौँ, 7% ब्याज तिर्छु भनेर लिएको ऋण, पहिला त संस्थाले ऋण लिने हो, त्यही भएर पहिला चाहिँ ऋण लिएको भन्नुपर्छ, अब त्यसलाई चाहिँ इस्यु भन्छ। ल त्यसो यहाँ लेख्नु पर्यो 7% डिबेन्चर, 7% ब्याज तिर्छु भनेर लिएको ऋण, पहिला ऋण लिएको भएर इस्यु ए डिस्काउन्ट, कम्पनीले ऋण लिँदा डिस्काउन्टमा लियो भन्नु मतलब 100को डिबेन्चरलाई उसले चाहिँ 95मा बेच्यो। ल 10 रुपियाँ डिस्काउन्ट, सरी 5 रुपियाँ डिस्काउन्ट अथवा 5% डिस्काउन्ट भनेको थियो। अब ऋण लिएपछि तिर्नु पर्यो। अब तपाईँले फर्स्ट स्टेप जान्नुभयो भने सेकेन्ड स्टेप लगभग सिमिलर हुन्छ। पहिला एलाई डेबिट गर्ने, पहिला यहाँ लेखौँ at the time of redemption. अब ऋण फिर्ता गर्दा भनेर ल at the time of redemption, ऋण फिर्ता गर्दा, ऋण फिर्ता गर्दा अहिले ऋण फिर्ता गर्ने हो, डिबेन्चरलाई जहिले पनि पारमा राख्ने, डिस्काउन्ट गरेर राख्न पनि मिल्दैन, प्रिमियम गरेर राख्न पनि मिल्दैन। ल 7% डिबेन्चर अकाउन्ट डेबिट, डिबेन्चरलाई जहिले पनि पार राख्ने, नम्बर अफ क्वान्टिटी 8000, एउटा क्वान्टिटीको रेट चाहिँ 100 भन्न खोजेको। ल अब यहाँ हेर्नु त, यसले तिर्दाखेरि 100 तिर्यो कि 110 तिर्यो? 110 कसरी भयो भन्दा 100 रेट हो, 10 रुपियाँ प्रिमियम तिर्छु भनेको छ, 10 रुपियाँ बढी गयो, बढी गएपछि लस। ल सेकेन्ड स्टेपमा इस्युको केही पनि लेख्न पाइन्न, यो त रिडेम्सनको, यसलाई पनि डेबिट गर्ने। किन डेबिट गर्ने भन्दा तिर्दा 10 रुपियाँ बढी तिर्यो, बढी तिर्नु लस हो, लस अलवेज डेबिट। ल redemption account debit 8000 number of debenture, 10 रुपियाँ प्रिमियम तिर्यो। त्यसो भन्न खोजेको के हो भन्दा 100 रेट हो, 10 रुपियाँ प्रिमियम थप्यो, त्यही भएर संस्थाले रिफन्ड गर्दाखेरि फिर्ता गर्दा के गर्यो, डिबेन्चर होल्डरलाई 8000 इन्टु प्रिमियम सहित गरेर 110 रुपियाँ तिर्यो। र यो आयो हाम्रो 8,80,000। अब यहाँ लेख्छौँ, अघि ऋण लिएको भएर इस्यु, अब सेकेन्ड स्टेप भनेको रिफन्ड गरेको, म्याचुरिटी टाइम सकेपछि लोन रिफन्ड गरेको। ल 7% ब्याज तिर्छु भनेर लोन लिएको, लोन फिर्ता गर्दैछ रिडेमेबल। ल रिडेमेबल फिर्ता केमा गर्यो, प्रिमियम, त्यहाँ ए प्रिमियम भनेर लेख्ने। ल यति गर्ने। र यो स्टेटमेन्ट यसरी क्लोज गर्न भुल्नु हुँदैन, क्लोज चाहिँ एकदम इम्पोर्टेन्ट छ इक्जामको लागि।